सबैजनालाई नमस्कार। सिम्याटको तयारी गरिराख्नु भएको जो जो स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले यहाँनिर सिम्याटको तयारी क्लासको लागि चाहिँ क्वान्टिटेटिभ एबिलिटीको केही पोर्सन्सहरू गरिरहेको छौँ र आज हामीले चाहिँ सिक्वेन्स एन्ड सिरिजको केही पोर्सन्सहरू, सिक्वेन्स एन्ड सिरिज भनेको के हो त्यो कुरा बुझ्न खोजिरहेको छौँ। जब जब सिक्वेन्स एन्ड सिरिज भन्ने नाम आउँछ हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यो चाहिँ कुनै नम्बर्सहरू प्याटर्नमा आइरहेको छ है, केही प्याटर्न अन्तर्गत आइरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। ओके, के रहेछ? नम्बर्सहरू केही प्याटर्नमा आइरहेको छ, ठिक छ। सिक्वेन्स भनेको चाहिँ कस्तो हुन्छ भने प्याटर्नमा आएको नम्बरहरूलाई कमाले डिभाइड गरौँ। मानौ 1, 2, 3, 4, 5, 6, यसरी लेख्यौँ भने त्यो सिक्वेन्स हो। तर त्यसलाई नि 1 plus 2 plus 3 plus 4 plus 5 plus 6 plus यसरी लेख्यौँ भने त्यो सिरिज हुन जान्छ, ठिक छ। यो मेन कुरा हो। अब पहिलो तपाईहरुले थाहा पाउनु पर्ने भनेको के छ त? एरिथमेटिक सिरिज भनेर छ। ओके, पहिलो कुरा यहाँनिर के छ त? एरिथमेटिक सिरिज भनेर छ। यसलाई म थोरै स्क्रिन ठुलो बनाइदिन्छु। Okay, arithmetic series. Arithmetic सिरिजमा चाहिँ के हुन्छ भन्दाखेरि टर्म्सहरूको जुन डिफरेन्स हुनुपर्छ नि त्यो डिफरेन्स कन्स्ट्यान्ट हुन्छ। जस्तै एक्जाम्पलको लागि मानौ 1 2 3 4 5, हेर्नुहोस् त यहाँनिर 2 माइनस 1 1 हुन्छ, 3 माइनस 2 1 हुन्छ, 4 माइनस 3 1 हुन्छ, 5 माइनस 4 1 हुन्छ। त्यसै गरी मानौ 2 4 6 8 10, यहाँ हेर्नुहोस् त 4 माइनस 2 2 हुन्छ, 6 माइनस 4 2, 8 माइनस 6 2, 10 माइनस 8 2, के हुने रहेछ? कन्स्ट्यान्ट हुने रहेछ। र यो कन्स्ट्यान्ट डिफरेन्टलाई चाहिँ कमन डिफरेन्स भनेर भनिन्छ। मानौ हाम्रो A1, यसलाई A1 भनौँ, A1, A2, A3 हुँदै हुँदै AN सम्मको टर्म्सहरू चाहिँ के छन् त? एरिथमेटिक सिक्वेन्समा छन् भने यो ANth टर्मलाई चाहिँ हामी TNth term भनेर पनि भन्न सक्छौँ। यो A1 लाई हामी के भन्छौँ त? A भनेर पनि भन्न सक्छौँ। अब कमन डिफरेन्सलाई D ले डिनोट गर्छ। D भनेको A2 minus A1 पनि लेख्न पाइयो, A3 minus A2 पनि हुन जान्छ, AN minus AN minus 1 यस्तो पनि हुन जान्छ। भनेपछि यदि हामीले TNth term निकाल्नु पर्यो भने A plus N minus 1 into D, यो फर्मुला, यो सूत्र हामी चाहिँ यहाँनिर लगाउँछौँ, प्रयोग गर्छौँ। अब मानौ हामीले A1 plus A2, अब हामीले चाहिँ के निकाल्नु पर्ने छ त? मानौ A1 plus A2 plus A3 plus A4 हुँदै AN सम्म यो सबैलाई जोडिदिउँ, A1 देखि AN सम्मको सब भ्यालुलाई जोडिदिउँ भने यो इक्वल्स टु के हुन जान्छ त? N by 2 2A plus N minus 1 into D, यो फर्मुला यहाँनिर लाग्न जान्छ। यो चाहिँ के को फर्मुला हो त? हाम्रो समको फर्मुला, अथवा यो भनेको चाहिँ तपाईहरुको first term plus last term पनि हुन सक्छ। ए भनेको फर्स्ट टर्म, यो एएन अथवा टिएन भनेको लास्ट टर्म। यदि फर्स्ट टर्म र लास्ट टर्म दिएको छ भने यसरी पनि लाउन सक्नुहुन्छ। एन भनेको कतिवटा टर्म्स छ त्यसलाई डिनोट गर्छ। अर्को कुरा हुन्छ यहाँनिर एरिथमेटिक मिन। मानौ ए भन्ने एउटा नम्बर छ, यहाँ एरिथमेटिक मिन छ, यो बी छ। अब यो एरिथमेटिक मिन भनेको चाहिँ के निकालेको हो त भन्दा A plus B by 2, यो दुईटाको बिचमा पर्ने एउटा नम्बर निकालेको हो, जसको कारण चाहिँ यो तीनवटा केमा हुन्छ त? तपाईहरुको एरिथमेटिक सिक्वेन्समा हुन्छ। यो एउटा एरिथमेटिक मिन भयो। अब यसरी बिचमा तपाईहरुले धेरैवटा एरिथमेटिक मिन पनि थप्न सक्नुहुन्छ। यसलाई क्वेसनमा आएर हेरौँला। पहिलो कुरा भयो एरिथमेटिक सिरिज। तपाईहरुको दोस्रो हुन जान्छ जियोमेट्रिक सिरिज। के हुन्छ रे? Geometric series. Geometric सिरिजमा चाहिँ अब रेसियोलाई हेरिन्छ। केलाई हेरिन्छ त? हामीले रेसियोलाई हेरिन्छ। ओके, जस्तै यहाँनिर हेरौँ, मानौ 2 4 8 16 लाई हेर्नुहोस् त, 4 लाई 2 ले डिभाइड गर्दा 2 नै आउँछ, 8 लाई 4 ले डिभाइड गर्दा 2 नै आउँछ, 16 लाई 8 ले डिभाइड गर्दा नि 2 नै आउँछ हो। त्यसै गरी मानौ 3 9 छ, 27 छ, 81 छ। हेर्नुहोस् त, 9 लाई 3 ले डिभाइड गर्दा 3 नै आउँछ, 27 लाई 9 ले डिभाइड गर्दा 3 नै आउँछ, 81 लाई 27 ले डिभाइड गर्दा पनि 3 नै आउँछ। यहाँनिर चाहिँ रेसियो कमन भयो, रेसियो एउटा भयो, यस्तोलाई चाहिँ जियोमेट्रिक सिरिज भन्छ। मानौ अब यो A1 A2 A3 हुँदै हुँदै एएन सम्मका टर्म्सहरू चाहिँ तपाईहरुको जियोमेट्रिक केमा छन्? सिरिजमा छन्। अब यसलाई कमन रेसियो भनिन्छ। कमन रेसियो भनेको A2 by A1 equals to A3 by A2 हुँदै हुँदै तपाईहरुको AN divide by AN minus 1 भनेको योभन्दा अघिल्लो टर्मले डिभाइड गर्दा यो भयो। अब A1 लाई हामी फर्स्ट टर्म भन्छौँ, ए पनि भनियो, र AN लाई हामी टीएन्थ टर्म भनेर पनि भन्छौँ। यसको यन्थ टर्म, यहाँ यन्थ टर्म निकाल्नु पर्यो भने फर्मुला के हुन्छ? टिएन भनेको ए आर को पावरमा n minus 1 हुन जान्छ and sum of n terms भनेको A1 plus A2 plus A3 हुँदै मैले एनवटा टर्म्सको सम निकाल्नु पर्यो भने के हुन जान्छ? ए आर को power n minus 1 divide by r minus 1, यसले निकाल्न सकिन्छ। यदि तपाईहरुको आर को भ्यालु चाहिँ कति भयो त? ग्रेटर देन 1 भयो भने। त्यसै गरी ए 1 माइनस are को पावर n 1 minus are कति बेला लाउने? यदि आर को भ्यालु चाहिँ लेस देन 1 भयो भने तपाईहरुले यो कुरा लाउन सक्नुहुन्छ। केही गाह्रो छ त यहाँसम्म? यो कुराहरू तपाईहरुले जेनरली याद गरेर राख्नुहोला। ओके, यो भयो। अब हुन त त्यसको बारेमा कुरा गरिराख्नु त पर्दैन, तर तेस्रोमा आउँछ तपाईहरुको हार्मोनिक सिरिज भनेर छ। हार्मोनिक सिरिज म जस्ट डेफिनेसन भनिदिन्छु। मानौँ यो A1 A2 हुँदै हुँदै A3 हुँदै हुँदै तपाईहरुको AN सम्म गयो। यो चाहिँ तपाईहरुको एरिथमेटिक सिक्वेन्समा छ। ओके, यो तपाईहरुको एरिथमेटिक सिक्वेन्समा छ। अब यसको रेसिप्रोकल गरिदिउँ। A1 को रेसिप्रोकल भनेको 1 बाई A1, A2 को रेसिप्रोकल भनेको 1 बाई A2, A3 को 1 बाई A3, AN को 1 बाई AN। यसलाई ठ्याक्कै रेसिप्रोकल गरिदिउँ क्या भने यो जुन सिरिज आउँछ यसलाई चाहिँ हामीले हार्मोनिक सिरिज अथवा हार्मोनिक सिक्वेन्स भनेर भन्न सक्छौँ। यहाँ प्लसले जोडेको छैन, त्यही भएर खासै सबै कुरामा डिफ्रेन्सिएट गरिराख्नुपर्ने आवश्यकता पनि छैन। यसलाई चाहिँ के भनिन्छ त? हार्मोनिक सिरिज अथवा हार्मोनिक सिक्वेन्स भनेर भनिन्छ। ओके, जियोमेट्रिकमा एउटा मैले छुट्याएँ, मानौ ए छ, यहाँ ए र बी बिचमा मैले एउटा जियोमेट्रिक मिन राख्नु पर्यो भने यो जियोमेट्रिक मिनको भ्यालु कति हुन्छ त? रुट अन्डर एबी हुन जान्छ। र यो तीनवटा चाहिँ जियोमेट्रिक सिक्वेन्समा हुन्छ है, यो तीनवटा जियोमेट्रिक सिक्वेन्समा हुन्छ। ए र बी बिचमा पर्ने एउटा नम्बर निकाल्नु पर्यो हामीले भने रुट अन्डर एबी, यसलाई चाहिँ जियोमेट्रिक मिन भनेर भनिन्छ। र केही अब फर्मुलाहरू छन्। जेनेरल्ली तपाईहरुको एरिथमेटिक मिन चाहिँ जियोमेट्रिक मिन भन्दा ठुलो हुन्छ र जियोमेट्रिक मिन भन्दा चाहिँ तपाईहरुको हार्मोनिक मिन ठुलो हुन्छ। तपाईहरुले यो कुरा त पहिले पनि गर्नुभयो होला, हो, यो कुरा पहिले पनि गर्नुभएको होला। कसैले गरेको छैन भने ट्राई गर्न सक्नुहुन्छ, यसो हेर्न सक्नुहुन्छ। त्यसै गरी 5 नम्बरमा के हुन्छ त? Arithmetic mean into geometric mean, sorry, arithmetic mean into harmonic mean भनेको चाहिँ जियोमेट्रिक मिनको स्क्वायर हुन्छ। मानौ मसँग दुईवटा नम्बर ए र बी छ, मैले यो नम्बरको एरिथमेटिक मिन पनि निकाले, हार्मोनिक मिन पनि निकाले र जियोमेट्रिक मिन पनि निकाले भने यो रिलेसन चाहिँ यसले फलो गर्छ भन्न खोज्या हो। ओके, यो पनि तपाईहरुले टिप्न सक्नुहुन्छ। त्यसै गरी मानौ 1 प्लस 2 प्लस 3 हुँदै हुँदै मैले एनवटा टर्म सम गरेँ भने यसको value n into n plus 1 by 2 हुन जान्छ। र ध्यान राख्नु, जहिले पनि 1बाट सुरु हुनुपर्छ, 2बाट सुरु हुँदा पनि यो फर्मुला लाउन पाइँदैन, त्यही अनुसार मिलाउनु पर्यो, 1बाट नै सुरु हुनुपर्छ। त्यसै गरी मानौ यदि मैले इभन नम्बर मात्रै जोडेँ, 2 4, 2बाट स्टार्ट हुनु पर्यो है, 8 हुँदै हुँदै 2 एनवटा एन टर्म्स, एनवटा इभन नम्बर जोडेँ भने यसको भ्यालु के हुन जान्छ? n into n plus 1 हुन जान्छ। ठिक छ। त्यसै गरी मैले 1 देखि स्टार्ट हुने अड नम्बर जोडेँ, 1 प्लस 3 प्लस 5 प्लस 7 हुँदै 2 एनवटा टर्म्स, एनवटा अड टर्म्सहरू जोडेँ भने मेरो भ्यालु के हुन्छ? N square. जस्तै हेर्नुहोस् है त, 1 लियो भने हेर्नुहोस् त 1 हुन्छ, 1 को स्क्वायर भनेको 1 नै भयो। 2वटा टर्म्स लिनु भनेको 1 र 3 लिनु, 1 र 3 लाई जोड्दा 4 हुन्छ। दुईवटा टर्म्स लिएको छौँ नि, दुईवटा टर्म्स भने चाहिँ एनको भ्यालु 2, 2 को स्क्वायर 4। थ्रीवटा टर्म्स लिनु, 1 3 5 जोड्दा 9, 3 लिएको छ, 3 को स्क्वायर भनेको 9 हुन जान्छ। यो पनि याद गर्ने। त्यसै गरी 9 नम्बरमा छ, मानौ मैले 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर हुँदै हुँदै एन स्क्वायरसम्म जोडेँ भने n into n plus 1 अनि यहाँनिर 2n plus 1 divide by कति हुन जान्छ? 6 हुन जान्छ। यहाँ प्लस 1 छ।
ठिक छ, यो पनि याद गर्नुस्। त्यसै गरी 10 नम्बरमा मानौ 1 cube plus 2 cube plus 3 cube हुँदै हुँदै मैले n क्युबसम्म जोडेँ भने यो भनेको n into n plus 1 by 2 को के हुन जान्छ, होल स्क्वायर हुन जान्छ। यो पनि तपाईहरुले ध्यान दिनु होला, याद गर्नु होला। सम गर्दाखेरि यो हुन्छ। जेनरल हामीले काम गर्नुपर्ने चाहिँ यिनीहरू नै फर्मुलाहरूमा हो, यही फर्मुला अनुसार हामीले काम गरिरहेका हुन्छौँ। ओके, अब केही क्वेसनमा जाउँ है त। ल एक्चुअली यो क्वेसन हेर्नुहोस् त, सबैजनाले स्क्रिनसट पनि गर्नु है, सबैजना जो जो गर्दै हुनुहुन्छ स्क्रिनसट पनि गर्नु होला यो क्वेसनलाई, र त्यसपछि ट्राई गर्नु त। ल क्वेसन एक्चुअली पढिदिन्छु। The positive integers p, q, r, s and t increase in order of size such that the value of each successive integer is 1 more than the preceding integer and the value of t is 6. The value of s is भनेर भनिरहेको छ। एकदम सजिलो क्वेसनबाट हामीले स्टार्ट गरेका छौँ। यसले के भनिरहेको छ, मानौ यहाँनिर P, Q, R, S, T छ। अब P भन्दा Q एकले ठुलो छ भन्नाले एक बढी छ, Q भन्दा R एक बढी छ, R भन्दा S एक बढी छ, S भन्दा T एक बढी छ र T को भ्यालु कति छ, 6 छ। भनेपछि अब T भन्दा S त एक घटी हुनु पर्यो, S भन्दा R एक घटी हुनु पर्यो, R भन्दा Q एक घटी, Q भन्दा P एक घटी। भनेपछि यसको भ्यालु 5, यसको भ्यालु 4, यसको भ्यालु 3 र यसको भ्यालु 4। ठ्याक्कै उल्टो वेमा हामीले हेऱ्यौँ कि हेरेनौँ, यहाँनिर उल्टो वेमा हेर्न सकियो। यो भन्दा यो एक बढी छ भने यो भन्दा यो त एक कम छ कि छैन त, त्यही भनिरहेछ 1 more than the preceding. Preceding भनेको अगाडिको क्या, प्रिसिडिङ भनेको के हो त, अगाडिको भ्यालु हो। अब हामीले सोधेको के हो, यसको भ्यालु कति हो, यसको भ्यालु कति रहेछ त, 5 हुन जाँदो रहेछ। र यो एउटा सरी यहाँ 2 हुन्छ है, मैले 4 लेखेको छु, यहाँ 2 हुन्छ, यो 2 हुन्छ है। ओके, अब नेक्स्टमा जाउँ। अब यहाँनिर के भनिरहेको छ, ल क्वेसन पढौँ र एन्सर दिउँ त। Except for the first two numbers, except for the first two numbers, every number in the sequence -1, 3, 2 is the sum of two immediately preceding numbers. The even numbers in the sequence are भनेर भनिरहेको छ। The even numbers in the sequence are. यसले के भनिरहेको छ, पहिलो दुईवटा नम्बर बाहेक आउने अरू सबै नम्बर्सहरू चाहिँ के हुन् त, दुईटा अगाडिको दुईटा नम्बर जोडेर आउँछ। ठिक छ, जस्तै 2 कसरी आयो, -1 र 3 जोडेर। अब -1 र 3 कसरी आयो त्यो चाहिँ भनेको छैन हो। अब यहाँनिर हेर्नुहोस् है त, पहिलो नम्बर -1 छ, त्यसपछि 3 छ। -1 प्लस 3 भनेको कति हुन्छ, 2 हुन्छ। अब 2 प्लस 3 भनेको कति हुन्छ, 5 हुन्छ। 5 प्लस 2 भनेको कति हुन्छ, 7 हुन्छ। 7 प्लस 5 भनेको 12 हुन्छ। 12 प्लस 7 भनेको 19 हुन्छ। 19 प्लस 12 भनेको 31 हुन्छ हो। 31 प्लस 19 भनेको 50 हुन्छ। अब यसले सोधिरहेको छ इभन नम्बर्स कतिवटा छ, प्रत्येक कति कति स्टेपमा हेर्नुहोस् त, दुई दुई स्टेप पछि इभन नम्बर आएको छ कि छैन, प्रत्येक दुई दुई स्टेप पछि इभन नम्बर आएको छ। हेर्नुहोस् त, पहिलो स्टेप, दोस्रो स्टेप पछि थर्ड स्टेपमा इभन नम्बर आयो, fourth step, fifth step, sixth स्टेपमा इभन नम्बर आयो, सेभेन्थ, एट्थ, नाइन्थ स्टेपमा इभन नम्बर आयो। अब हेर्नुहोस् त, 3, 6, 9, 12, 15, 18, 21, 24, 27, 30, 33, 36, 39, 42, 45, यसरी तपाईँहरूको के आउने रहेछ, इभन नम्बर आइराख्ने रहेछ। र यो सिक्वेन्स त रोकिँदैन, अगाडि चलेको चलै चलेको चलै चलेको चलै जान्छ कि जाँदैन, अभियसली जान्छ। भनेपछि यसमा कतिवटा इभन नम्बर्स हुन्छ त, इन्फाइनाइटली मेनी, किनभने यो कहिले पनि रोकिँदैन, रोकिँदैन भने चाहिँ चलेको चलै गर्छ। र यस्तो खालको सिक्वेन्सलाई चाहिँ तपाईँहरूको के नाम दिएको छ त, फिबोनाची सिक्वेन्स भनिन्छ। यस्तोलाई के भनिन्छ अरे, फिबोनाची सिक्वेन्स। यस्तोमा चाहिँ के हुन्छ त, जुन नम्बर ल्याउनु पर्ने हो त्यो चाहिँ अगाडिको दुईवटा नम्बर जोडेर ल्याइन्छ भने त्यस्तोलाई चाहिँ फिबोनाची सिक्वेन्स भनेर भनिन्छ। एकदमै इम्पोर्टेन्ट सिक्वेन्स हो। ओके, क्लासमा अझै डिस्कसन गर्छौँ। अब यहाँ हेर्नुहोस्, the four arithmetic means between -2 and 23 are. अब अगाडि हामीले एरिथमेटिक मिन, ओके यसलाई स्क्रिनसट गर्ने, एकपटक ट्राई गर्ने है। ल ठिक छ, हामीले अगाडि चाहिँ एउटा एरिथमेटिक मिन निकाल्ने भन्यो भने कुनै दुईवटा नम्बर छ, त्यो दुईवटा नम्बरको बिचमा पर्ने एउटा यस्तो नम्बर निकाल्नु पर्यो जसले चाहिँ त्यो तिनवटा नम्बरलाई एरिथमेटिक सिक्वेन्समा बनाउँछ। अब चारवटा नम्बर खोज्नु पर्यो। मानौ -2 छ, अनि पहिलो नम्बरलाई A1 मानौँ, दोस्रोलाई A2 मानौँ, A3 मानौँ, A4 मानौँ, अनि यहाँ कति छ, 23 छ। यसले के देखायो त, चारवटा एरिथमेटिक मिन थपेको छ। अब यो चारवटा एरिथमेटिक मिन के हो त भनेर यसले सोधिरहेको छ। अब कसरी निकाल्न सकिन्छ होला?
हामीलाई के थाहा छ त? हेर्नुस् है, मानौ A1 भनेको के हो? जस्तै 1 2 3 4 5 छ। 2 भनेको के हो? 1 मा 1 जोडेको हो कि होइन? हो। 3 भनेको के हो? 1 मा यसलाई 1 इन्टु 1 माने मैले, 1 मा 1 इन्टु 2 हो कि होइन? यो हो। सेकेन्ड 4 भनेको कति हो? 1 प्लस 1 इन्टु 3 हो, हैन? अथवा सिम्पली यसलाई नै डबल पटक, यहाँबाट यो भनेको एक पटक 1 जोडियो, यहाँबाट यो भनेको दुई पटक 1 जोडियो, यहाँबाट यहाँ भनेको 3 पटक जोडियो। भनेपछि A1 भनेको के हो? -2 प्लस d हो, हो कमन डिफरेन्स हो कि होइन? A2 भनेको के हो? -2 प्लस 2d हो नि त, यति नै जोडेको हो कि होइन? यति नै जोडेको हो। A3 भनेको के हो? -2 प्लस 3d हो, हो। A4 भनेको के हो? -2 प्लस 4d हो। भनेपछि 23 भनेको के हो? -2 प्लस 5d हो कि होइन? -2 प्लस 5d हुन्छ, अब्भियस कुरा हो। त्यही कमन डिफरेन्सै त जोड्दै ल्याएको हो नि यहाँ, होइन र? त्यही कमन डिफरेन्स जोड्दै ल्याएको हो। भनेपछि 5d equals to 23 plus 5 भनेको कति हुने रहेछ? सरी, 23 प्लस 2, यो भनेको 25। d को भ्यालु कति आउने भयो? 5 आउने भयो, हो। d को भ्यालु कति आउने भयो? 5 आउने भयो। यसको मतलब A1 भनेको कति हुन्छ? -2 प्लस 5 भनेको 3 हुन जान्छ। A2 भनेको कति हुन्छ? -2 प्लस 10 हुन्छ नि त, यो -2 प्लस 2 इन्टु 5 भनेको 10 भनेपछि 8 हुन्छ। 3 र 8 आउने कुन छ? 3 र 8 आउने सी नम्बर छ, त्यही पनि सबै चेक गरौँ। A3 भनेको -2 प्लस 3 इन्टु 5 भनेको 15 भने चाहिँ 13 हुन जान्छ। A4 भनेको -2 प्लस 4 इन्टु 5 भने चाहिँ 20, 18 हुन जान्छ। 3 8 माइनस 3 8 13 र 18, यसको मतलब सी नम्बर मिल्यो कि मिलेन? सिम्पली यो लजिक लाएर तपाईहरुले काम गर्न सक्नुहुन्छ। अब यो लजिक तपाईहरुले याद गर्नु परेन, केही गर्नु परेन, सिम्पली बुझ्नुभयो। अब अन्तिमको इक्वेसनमा सिधै कसरी काम गर्न सकिने भयो त? अन्तिममा यो भ्यालु आएको छ नि, यसको मतलब टीएन्थ टर्म भनेको के रहेछ त? फर्स्ट टर्म प्लस यो निकाल्नु पर्यो, एरिथमेटिक मिन जतिवटा थपेको छ, प्लस यहाँनिर कति हुने भयो हेर्नुहोस् त, कति हुने भयो? जम्मा जम्मी यहाँ कतिवटा टर्म छ? 1 2 3 4 5 6, छवटा टर्म छ, तर यहाँ 5 आयो नि, भनेपछि n minus 1 into d। यसले तपाईँलाई के दिने रहेछ त? यो भ्यालु दिने रहेछ। जम्मा जम्मी यहाँ सबै टर्मलाई n माने मैले, n minus 1 into d, यति लगाएपछि d आउँछ, d आएपछि त भ्यालुहरू झिक्दै जान सकिन्छ, अति सजिलो छ। कन्सेप्ट थाहा हुनु पर्यो, कन्सेप्ट थाहा भएपछि सबै गर्न सकिन्छ। अब यहाँनिर यो तपाईँहरूलाई आइडिया छ कि छैन एकचोटि चेक गर्नु त समेसनसँग। The sequence sum from I equals to 4 to 7 root under 2i minus 1 can be written as भनेर भनिरहेको छ। अब यसको एन्सर के हुन्छ होला? ल त सबैजनाले ट्राई गरौँ। ओके, जेनेरल्ली यो सिम्बोललाई चाहिँ समेसन सिम्बोल भनेर भनिन्छ। मानौ यो समेसन I equals to 1 देखि 4 सम्म मैले I राखेँ भने यसले के बुझाउन खोजेको, I को भ्यालु 1 देखि 4 सम्म सबै सम गर भनेको 1, I को भ्यालु सुरुमा 1 हुन्छ प्लस, त्यसपछि 2 हुन्छ प्लस, त्यसपछि 3 हुन्छ प्लस, त्यसपछि 4 हुन्छ। 1 देखि 4 सम्म गइरहेको क्या, 1 2 3 4 यसरी जोड्दै जानु पर्यो। ठिक छ, यो काम हो, यसको मेन काम भनेको चाहिँ यही हो। अब यसको भ्यालु निकाल्दै जाने, यसलाई जोड्दै जाने। अब रुट अन्डर 2i छ, सुरुमा के गर्नु पर्यो? 4 हाल्नु पर्यो। यो भनेको 2 इन्टु 4 माइनस 1 प्लस, त्यसपछि 5 हाल्नु पर्यो, 2 इन्टु 5 माइनस 1 प्लस, त्यसपछि 2 इन्टु 6 माइनस 1 प्लस, त्यसपछि 2 इन्टु 7 माइनस 1 हो कि होइन? 4 देखि 7, 4 5 6 7, यो भनेको के हुन्छ? 2 4 जा 8 माइनस 1 भनेको 7 प्लस 2 5 जा 10 माइनस 1 भनेको 9 प्लस 2 6 जा 12 माइनस 1 भनेको 11, 2 7 जा 14, 14 माइनस 1 भनेको 13, root under 7, root under 9, root under 11, root under 13 को सम हुन्छ। यसको मतलब ए नम्बर तपाईहरुको राइट एन्सर हुन जान्छ। यसरी गर्न सकियो, केही गाह्रो छैन। ल नेक्स्टमा जाउँ। The series minus 5 plus 25 minus 125 plus 625 minus can be written as भनेर भनिरहेछ। अब यसलाई चाहिँ कसरी लेख्न सकिन्छ होला, कुन वेमा लेख्न सकिन्छ होला भनेर सोधिरहेको छ। Minus 5 plus 25 minus 125 plus 625 can be written as. Okay, ल तपाईले ट्राई गर्नुभयो समेसन छ। अब यो गएको गइ छ है, यो गएको गइ छ। अब यहाँदेखि ट्राई गरौँ, ट्राई गरेर हेरौँ है।
ओके, यहाँनिर के छ? Minus 5 plus 25 minus 125 plus 625 minus हुँदै गइरहेछ। माइनस फाइभलाई मैले माइनस फाइभको पावर 1 लेख्न सकिन्छ, सकिन्छ। प्लस 25लाई मैले माइनस फाइभको स्क्वायर लेख्न सकिन्छ, सकिन्छ। माइनस 125लाई मैले प्लस माइनस फाइभको क्युब लेखेँ भने minus 5 into minus 5 into minus 5 भनेको माइनस 125। त्यसै गरी 625लाई फाइभको पावर 4 लेख्न सकिन्छ। त्यसपछि के आउने रहेछ? प्लस माइनस ए सरी माइनस फाइभको पावर 4 माइनस फाइभको पावर 5 यसरी लेख्न सकिन्छ कि सकिँदैन? यो भनेको के हो त? अब हेर्नुहोस् त, यो भनेको त समेसन के इक्वल्स टु 1 देखि इन्फिनिटीसम्म जानु पर्यो, माइनस फाइभको पावर के भन्न सकिन्छ कि सकिँदैन? के को भ्यालु 1 हुन्छ, माइनस फाइभको पावर 1 प्लस माइनस फाइभको पावर 2 भनेको 25 प्लस माइनस फाइभको पावर 3 भनेको माइनस 125। यसरी काम हुन्छ कि हुँदैन? अभियसली हुन्छ। अल अफ the यो त मिल्दैन। फाइभको पावर 1 प्लस फाइभको पावर 1 भनेको हामीलाई सुरुमा माइनस फाइभ चाहिएको छ, यसले प्लस फाइभ दिइरहेको छ। अब यो अप्सन र यो अप्सन त एउटै छ, सरी यहाँ फाइभसम्म मात्रै गइरहेको छ, तर हाम्रो कहाँसम्म गइरहेछ यसले भनेको छ छैन, भनेपछि सी नम्बर मिलेन, बी नम्बर पनि मिलेन। हामीसँग बाँकी अप्सन भनेको ए नम्बर छ, ए नम्बर नै हाम्रो राइट एन्सर हुन जान्छ। ओके, क्लियर छ कुरा? रमाइलो क्वेसनहरू छ है। नेक्स्टमा जाउँ। अब यसले भनिरहेको छ the sum of 14 minus 2 plus 2 by 7 minus 2 by 49 dot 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 is भनेर भनिरहेको छ। यसको सम चाहिँ कति हुन्छ त भनेर यसले सोधिरहेको छ। अब यहाँ हामी के एउटा नयाँ काम पनि गर्न सक्छौँ। मैले त्यहाँ एउटा अझै कुरा छुटाएको छु, जियोमेट्रिक सिरिजको इन्फिनिटीवाला सम गर्नु पर्यो भने के गर्ने भन्ने कुरा चाहिँ मैले छुटाएको छु। त्यो कुरा म यहीँनिर तपाईँहरूलाई एक्सप्लेन गरिदिन्छु। ओके, स्क्रिनसट गरेर एकपटक ट्राई चाहिँ गर्नु होला है, स्क्रिनसट गरेर। ओके, ल यहाँ हेरौँ, 14 minus 2 plus 2 by 7 minus 2 by 49 हुँदै गइरहेछ। अब यसलाई म यसरी लेख्छु। सुरुमा एउटा कुरा बुझाइहालौँ। मानौँ, तपाईँहरूको x plus x square x cube x four हुँदै हुँदै अब तपाईँहरूले इन्फिनिटीसम्म जोड्नुभयो क्या, टु इन्फिनिटी कतिसम्म जोड्ने थाहा छैन। अब यो तपाईँहरूको जियोमेट्रिक केमा छ, सिक्वेन्समा छ, हेर्नुहोस् त। यक्स स्क्वायर बाई यक्स भनेको x, x cube by x square भनेको यक्स। अब यसलाई जोड्दाखेरि चाहिँ तपाईँहरूको भ्यालु कति आउन जान्छ त? अथवा अझै जेनरलमा गरौँ है, अझै जेनरलमा गरौँ, कन्फ्युज हुँदैन। मानौँ A one, A two, A three, A four हुँदै यसरी तपाईँहरूको इन्फिनिटीसम्म गइरहेको छ। अब तपाईँहरूको जुन कमन रेसियो आउँछ, यदि त्यो कमन रेसियोको एब्सोल्युट भ्यालु चाहिँ लेस देन 1 हुन्छ, एब्सोल्युट भ्यालु लेस देन 1 हुन्छ भने यो सबैको यदि तपाईँले सम गर्दै जानुहुन्छ इन्फिनिटीसम्मै भने यस इन्फिनिटी भनेको के हुन जान्छ? A divide by 1 minus R. यो फर्स्ट टर्मलाई ए लेखियो भने, ठिक छ, यो फर्स्ट टर्मलाई। अब यो एब्सोल्युट भ्यालु चाहिँ लेस देन 1 हुनुपर्छ। एब्सोल्युट भ्यालु भनेको पोजिटिभ। मानौ यदि तपाईँहरूको कमन रेसियो चाहिँ माइनस टू आइदियो भने यसको एब्सोल्युट भ्यालु भनेको कति हो? 2 हो कि होइन? हो। अब यो 2 लेस देन 1 हुन्छ? हुँदैन। भनेपछि यो सिनारियोमा गर्न पाइएन। अभियसली जहिले पनि एब्सोल्युट भ्यालु चाहिँ लेस देन 1 नै हुनुपर्छ, नभए कुरा बिग्रिन्छ। ठिक छ। नेगेटिभ 2 आयो भने ए यसको त निक्लिन्छ किनभने आरको भ्यालु त लेस देन 1 भनेको छ भनेर हुँदैन। यसको भ्यालु के हुनु पर्यो? एब्सोल्युट भ्यालु त 2 हुन्छ, 2 भनेको लेस देन 1 हुन्छ त हुँदैन। यो formula A divide by 1 minus common ratio, यो याद गर्ने। ओके, हुन त क्लासमा अझै डिटेलली हामी यो कुरामा पढ्छौँ नै, चिन्ता गर्नु पर्दैन। अब यो क्वेसनलाई कसरी ट्याकल गर्ने? सुरुमा 14 छ, 14 माइनस यो गरियो, त्यसपछि 2 minus 2 by 7 plus 2 by 49 अनि माइनस यसो हुँदै अगाडि गयो। ठिक छ। अब यो भित्रको कमन रेसियो हेर्नुहोस् त, 14 माइनस, अब यो ठिकै छ, यसको कमन रेसियो कति हुन्छ? Minus 2 by 7 by 2 भनेको माइनस 1 बाई 7 हुन्छ। अथवा यसले यसलाई डिभाइड गरेर हेर्नुहोस् न, 2 by 49 minus 2 by 7, यो भनेको 2 by 49 into minus 7 by 2, 2 2 cancel, 7 7 छ 49, माइनस 1 बाई 7 आयो, माइनस 1 बाई 7 आइरहेको छ। अब यसको एब्सोल्युट भ्यालु कति हुन्छ? यसको एब्सोल्युट भ्यालु भनेको 1 बाई 7 हुन्छ, जुन त लेस देन 1 नै छ, भनेपछि यसको निकाल्न सकिन्छ।
अब यहाँ यो ए हुन गयो भने चाहिँ 14 माइनस यहाँ के हुने भयो, फर्स्ट टर्म भनेको 2 divided by 1 minus common ratio त -1/7 छ, कमन रेसियो -1/7 छ। ओके, अब यहाँनिर भ्यालु कति आउँछ, सिम्पली अब त क्यालकुलेसन मात्रै हो, -2 by 1 plus 1 by 7, 14 minus 2 by 8 by 7 हैन। यसलाई यतापट्टि लेखिदिउँ, 14 minus 2 into 7 by 8 छ, 2 4 छ 8 आयो भने चाहिँ 14 minus 7 by 4 भनेको 14 4 चाहिँ कति आउँछ, 56 आउँछ, माइनस 7 बाई 4 भनेको 49 बाई 4 आउन गयो, 4 1 जा 4, 4 2 जा 8, 12 होल 1 बाई 4 आउन जान्छ। ठिक छ, 12 होल 1 बाई 4 आउन जान्छ। तपाईहरुको एन्सर के हुन जान्छ त, यो बी नम्बर तपाईहरुको यहाँनिर करेक्ट एन्सर हुन जान्छ। ठिक छ, सुरु सुरुमा तपाईहरुलाई अलिकति डाउटफुल होला, अरे यो के भइरहेछ, कसरी भइरहेछ, किन भइरहेछ, बट टेन्सन लिनुपर्ने केही पनि कुरा छैन, बिस्तारै मिल्दै नै गइहाल्छ। ओके, ल नेक्स्टमा जाउँ। अब यसले के भनिरहेको छ, the sum of three numbers in AP is 15। तीनवटा नम्बर्सहरू चाहिँ एरिथमेटिक प्रोग्रेसनमा छन्, सम कति छ, 15 छ। If 1, 4 and 19 be added to them respectively, the result are in GP. The numbers are भनेर भनिरहेको छ। ठिक छ, तीनवटा नम्बरहरू एपीमा छन् र तिनीहरूको सम 15 हो। यदि 1, 4 र 19 जोडो भने चाहिँ जीपीमा हुन्छन् रे, भनेपछि कुन हो त? अप्सनमा चेक गरे पनि हुन्छ। सुरुमा त हेर्नु पर्यो यहाँ कुन कुन एरिथमेटिक प्रोग्रेसनमा छ। ए जस्तै हेर्नुहोस् है, अब यो 6 7 8 एपीमा छ, ओके। 2 5 8 छ, 5 माइनस 2 3, 8 माइनस 5 3, ठिक छ। 25 30 35 पनि एरिथमेटिक प्रोग्रेसनमा छ, ओके। तर 5 8 2 छ, 8 माइनस 5 3, 2 माइनस 8 6, यो त सिधै क्यान्सल आउट भइहाल्यो। अब 25 मा 1 जोड्दा 26 हुन्छ, 30 मा 4 जोड्दा 34 हुन्छ र 35 मा 19 जोड्दा कामै छैन, हेर्दै मिल्दैन यो। अब बीमा हेरौँ, 2 मा 1 जोड्दा 3 हुन्छ, 2 मा 1 जोड्दा 3 हुन्छ, 5 मा 4 जोड्दा 9 हुन्छ र 8 मा 19 जोड्दा 27 हुन्छ। हेर्नुहोस् त यो जीपीमा छ कि छैन, 9 बाई 3 भनेको 3, 27 बाई 9 भनेको 3, कमन रेसियो आयो, केही हेर्नु पर्दैन, बी नम्बरमा लगाइदिए हुन्छ। सिम्पली अप्सन चेक गर्ने हो क्या, हामीले सिम्पली अप्सन चेक गर्न जान्यौँ, अप्सन चेक गरेर बुझ्यौँ भने मजाले काम गर्न सकिन्छ, केही पनि समस्या हुँदैन। कुरा बुझिराख्नु भएको छ होला है, ठिक छ, कुरा बुझिराख्नु भएको छ होला। केही गाह्रो छ त यहाँसम्म? पक्कै पनि केही पनि गाह्रो छैन। ल नेक्स्ट क्वेसनमा जाउँ। अब the value of x को पावर 1 बाई 2 इन्टु x को पावर 1 बाई 4 इन्टु x को पावर 1 बाई 8 टु इन्फिनिटी is भनिरहेको छ। एक्स मैले त इन्फिनिटीसम्म लगेँ भने यसको भ्यालु चाहिँ कति हुन्छ त भनेर सोधिरहेको छ। अब कति हुन्छ होला, ल एकचोटि ट्राई गर्नु त, एकचोटि ट्राई गर्नु सबैजनाले, भिडियो पज गर्नु, ट्राई गर्नु। ओके, ल हेरौँ क्वेसनले हामीले सिम्पली के भनिरहेको छ त, x को पावरमा 1 बाई 2 इन्टु x को पावरमा 1 बाई 4 इन्टु x को पावरमा 1 बाई 8 छ, यसरी नै मल्टिप्लाई हुँदै गयो। अब यसमा त हामीले यो लाउन सकिन्छ, हामीलाई थाहा छ a को पावर m into a को power n, law of indices, a को पावर m plus n हो। यो भनेको 1 बाई 2 प्लस 1 बाई 4 प्लस 1 बाई 8 यसरी गर्दै गइयो। अब यहाँनिर त हेर्नुहोस् त, यो त जियोमेट्रिक प्रोग्रेसनमा छ, जियोमेट्रिक प्रोग्रेसनमा छ र इन्फिनिटीमा छ। अब कमन रेसियो भनेको यसको 1 बाई 2 हुन्छ हो, मजाले चेक गर्न सकिन्छ। 1 बाई 4 डिभाइड बाई 1 बाई 2 भनेको 1 बाई 2, अब 1 बाई 8 डिभाइड बाई 1 बाई 4 भनेको 1 बाई 2 र यसको एब्सोल्युट भ्यालु पनि 1 बाई 2 नै हुन्छ जुन लेस देन 1 छ। यसको फर्स्ट टर्म भनेको कति हो, 1 बाई 2 हो। भनेपछि हामीले सिम्पली यहाँ फर्मुला लगायौँ, हाम्रो फर्मुला के हो, यस इन्फिनिटी भनेको a by 1 minus r, a भनेको 1 बाई 2, 1 माइनस 1 बाई 2 भनेपछि 1 बाई 2 बाई 1 बाई 2 हुन्छ कि हुँदैन, यो भनेको 1 आउँछ। यसको मतलब तपाईहरुको यो सबैको सम कति हुने रहेछ, 1 हुने रहेछ, x मात्रै आउने रहेछ। ए नम्बर तपाईहरुको एन्सर हुन जान्छ। कति सजिलो, कति राम्रो क्वेसन छ हो। ए हुन जान्छ 1 बाई 2 प्लस 1 बाई 4 प्लस 1 बाई 8 हुँदै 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 जोड्दै जाँदाखेरि तपाईहरुको x को पावर 1 आउँछ, जुन भन्नु x नै हो। ओके, अब यहाँ सोधिरहेछ मानौ the sum to n terms of 4 plus 44 plus 444 हुँदै हुँदै जोडियो भने कति हुन्छ त यसको सम भनेर सोधिरहेको छ।
ल, एकपटक स्क्रिनसट गर्ने, स्क्रिनसट।